शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब भने आजको कार्यक्रमको विषयवस्तुको बारेमा प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाको 16औं नगरसभाको बारेमा प्रस्तुत गरेका छौँ। लागौं सोही विषयवस्तुतर्फ।
नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सचिवज्यू र राष्ट्रिय कर्मचारीज्यूहरू, यस सभाका उपाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सचिवज्यू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू र पत्रकार महोदयहरू, म अब यसका कार्य प्रगतिका बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कार्यात्मक रणनीति, ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा नारा, समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार। यस सभामा उपस्थित बाणगंगा नगरपालिकाका नगरसभाका उपाध्यक्षज्यू, नगर सचिवज्यू, नगर प्रवक्ताज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, उपस्थित नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकारज्यूहरू, विषयगत शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम यस सभामा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने समग्र नगरसभाका सदस्यहरूमा मेरो व्यक्तिगत तथा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी देश सङ्घीयतामा प्रवेश गरेपछि भएको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात आर्थिक वर्ष 2081-82 को यस बाणगंगा नगरपालिकाले स्वीकृत गरेका नीति, कार्यक्रम तथा बजेटको कार्यान्वयनको अवस्था तथा स्वीकृत कार्यक्रमबाट समग्र नागरिकमा परेको असर र प्रभावको लेखाजोखा गरी आगामी दिनमा नगरपालिकाले सम्पादन गर्ने समग्र विकासात्मक, प्रशासनिक तथा अन्तर्निकाय समन्वयका गतिविधिहरूका सुधारात्मक मार्ग तय गरी समग्र नागरिकको स्थानीय सरकारप्रतिको भरोसा र सेवा प्रवाहमा नागरिक सहभागिता वृद्धि गरी नागरिकको खुसियाली वृद्धिमा सहजीकरण तथा सुशासनको कार्यदिशा स्थानीय सरकारका हरेक गतिविधि अगाडि बढाउन तथा हालसम्म हामीहरूले गरेका विकासात्मक तथा प्रशासनिक गतिविधिबाट नागरिकमा परेका सकारात्मक तथा सुधारात्मक असर र प्रभावको सन्दर्भमा समीक्षा तथा विवेचनाको लागि यस सम्मानित सभामा उपस्थित भएका छौँ। स्थानीय सरकारको सेवा प्रवाह नागरिक मैत्री, नागरिक सहभागिता उन्मुख, जनताले सुन्ने देख्ने मात्र नभई अनुभूति गर्ने हुनुपर्दछ। शासक र सेवकको सम्बन्ध होइन, सहजकर्ता र सहअस्तित्वको सम्बन्ध हुनुपर्दछ।
यसका लागि सुशासन अपरिहार्य। सुशासनका महत्त्वपूर्ण तत्त्वमध्ये पारदर्शिता र जवाफदेहिता यस्ता कार्यक्रमहरूबाट मापन गर्न सकिन्छ। अत सार्वजनिक उत्तरदायित्व र जवाफदेहिता प्रवर्धन गरी नागरिकबाट प्राप्त अधिकारको सबल तथा सक्षम कार्यान्वयनमा हाम्रो लगावको प्रतिफल सामूहिक रूपमा बजारीकरण गर्दै निरन्तर सुधारको मार्गमा सोच परिष्करण, व्यवहार परिष्करण, प्रविधि परिष्करण, विकासका आयामहरू परिष्करण तथा सहशासनको मार्गमा अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। आदरणीय नगरसभाका सदस्यज्यूहरू, देश सङ्घीयतामा प्रवेश पश्चात नेपालको संविधानले परिकल्पना गरेका सहकारीमा आधारित सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घ र प्रदेशको पञ्चवर्षीय योजना, स्थानीय तहबाट स्वीकृत आवधिक विकास योजना तथा ऐन नियम, कार्यविधि, मार्गदर्शन, मापदण्ड, दिगो विकासका लक्ष्य, मध्यकालीन खर्च संरचना, नेपाल सरकार प्रदेश सरकारले घोषणा गरेका राष्ट्रिय तथा प्रादेशिक अभियानलाई मध्यनजर गरी वार्षिक रूपमा स्वीकृत नीति कार्यक्रम तथा बजेटको आधारमा रहेर स्थानीय सरकारका विकासात्मक, प्रशासनिक तथा अन्तर निकाय समन्वयका गतिविधिहरू सञ्चालन हुँदै आएको छ। तदनुरूप यस बाणगंगा नगरपालिकाको यस आर्थिक वर्षमा स्वीकृत भई कार्यान्वयनमा रहेका नीति कार्यक्रम र बजेट हालसम्मको प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। एक, आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट सम्बन्ध। आर्थिक वर्ष 2081-82 को कुल बजेट रु 1 अरब 22 करोड 15 लाख 24 हजार रहेकोमा आर्थिक विकासतर्फ रु 11 करोड 90 लाख 27 हजार, सामाजिक विकासतर्फ 56 करोड 92 लाख 59 हजार, पूर्वाधार विकासतर्फ 36 करोड 25 लाख 86 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 59 लाख 28 हजार र कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 17 करोड 27 लाख 24 हजार विनियोजन गरिएकोमा हालसम्म सङ्घ प्रदेश सरकारबाट निकासा रु 44 करोड 10 लाख 2,635 रुपैयाँ 62 पैसा र आन्तरिक राजस्वबाट रु 3 करोड 54 लाख तथा गत वर्षको बाँकी मौद्दा 12 करोड गरी नगरपालिकाको सञ्चित कोषमा रु 59 करोड 64 लाख 2,625 रुपैयाँ 62 पैसा रकम जम्मा हुन आएको छ। हालसम्म उक्त बजेटको आम्दानीतर्फ 48.5% तथा खर्चतर्फ 17.5% प्रगति भएको देखिन्छ। आर्थिक वर्षको अन्त्यमा प्रशासनिक तथा विकासात्मक गतिविधिलाई द्रुत दिने, विकासका प्रयासहरूलाई न्यूनीकरण गर्ने हाम्रो प्रतिबद्धतालाई मूर्त रूप दिन आगामी दिनमा स्वीकृत नीति कार्यक्रम र बजेट कार्यान्वयनमा शीघ्रता ल्याउन सबै नगरसभा सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। 15औं नगरसभाले नगरको विकासमा दीर्घकालीन महत्त्वका नियमअनुसार योजनाहरू सञ्चालन गर्ने निर्णय गरेको छ। दिगो विकास लक्ष्यका सम्पूर्ण सूचकहरूलाई स्थानीयकरण गर्दै लगिने, संविधानमा उल्लेखित एकल अधिकार कार्यान्वयनका लागि संस्थागत, संरचनागत र वित्तीय व्यवस्थापन गर्दै जाने, आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने, सिप तथा ज्ञानयुक्त शिक्षाको विकास, शिक्षामा नवप्रवर्तन तथा व्यवसायीकरण गर्ने, समावेशी विकासलाई जोड दिँदै पछाडि परेका वर्ग र समुदायको उत्थान तथा विकासमा जोड दिने, हरित अर्थतन्त्र तथा दिगो विकासमा निरन्तर कार्य गर्ने, राष्ट्रिय अभियान अन्तर्गत बाल मैत्री, पूर्ण संस्थागत सुत्केरी, पूर्ण खोप लगायतका कार्यक्रमको दिगोपना तथा पूर्ण सरसफाई, पोषण मैत्री जस्ता कार्यक्रमलाई प्राथमिकताको साथ कार्य गर्ने, लागत सहभागिताका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको माध्यमद्वारा अधिकारमा आधारित विकासको आधार अवधारणालाई मूर्तरूप दिने, संविधानको मर्म अनुसार अन्तरतह तथा अन्तर्निकाय समन्वयलाई प्राथमिकताका साथ आत्मसात गर्ने, नगरपालिकालाई आत्मनिर्भर बनाउन राजस्व सुधार योजना अनुरूप करका दर र दायरालाई समय सापेक्ष बनाई आत्मनिर्भरताको यात्रालाई अगाडि बढाउने, नगरपालिकाभित्र सञ्चालन हुने लघु उद्योग, मध्यम र ठुला उद्योगहरू स्थापना र विस्तारमा सहजीकरण गर्ने, नगरपालिकाको ब्रान्ड कायम गर्न कृषिमा आधुनिकीकरण, सिप विकासमा विविधीकरण तथा सेवा प्रवाहमा प्रविधिकरण गर्दै लगिने, नगरपालिकाको धार्मिक, सांस्कृतिक, भाषिक तथा रैथाने पद्धतिलाई बाणगंगा सर्किटमा समावेश गरी प्रचार प्रसार, पुनर्निर्माण तथा संरक्षणमा लागत सहभागिता जुटाई उत्पादन प्रवर्धन र विकास गर्ने, नगरका गौरवका आयोजनाहरूमा क्रमशः पुरा गरी नागरिक सन्तुष्टि प्रदान गर्ने। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब म हामीले स्वीकृत गरेका नीति, कार्यक्रम र बजेटको हालसम्मको क्षेत्रगत प्रगतिको अवस्था प्रस्तुत गर्न चाहन्छु। क्षेत्रगत नगरसभाका सदस्यज्यूहरू, अब म आगामी नगरपालिकाका आगामी कार्यदिशाका बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कपिलवस्तु जिल्लाभित्र रहेका पालिकाहरूमध्ये सबल, सक्षम र प्रतिस्पर्धी पालिकाको हैसियतले जिल्लाकै विकासात्मक, प्रशासनिक र अन्तर्निकाय समन्वयका सवालमा नेतृत्व प्रदान गर्न यस बाणगंगा नगरपालिकाले आगामी दिनमा न्यायको क्षेत्रमा प्राथमिकताका साथ कार्य सम्पादन गर्नेछ। नेपालको संविधानमा उल्लेखित नागरिकको मौलिक हक, नीति, राज्यका निर्देशक सिद्धान्त तथा संविधानमा उल्लेखित एकल तथा साझा अधिकारका क्षेत्र प्रयोग र संरक्षणमा आवश्यक संरचना, कार्यक्रम, साधन स्रोतको व्यवस्थापनमा नीति, विधि र प्रविधिको प्रयोग र कार्यात्मक परिचालन अन्तर्निकाय समन्वयमा गर्ने गराउने, नगरलाई दीर्घकालीन रूपमा आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिले समृद्ध बनाउन ध्याय बमोजिमका योजना समावेश गरी एकीकृत नगर विकास योजना निर्माण गरी क्रमशः कार्यान्वयन गरिनेछ। बाणगंगा चक्रपथ, बाणगंगा बस पार्क, फोहोर मैला व्यवस्थापन केन्द्र उद्योग, पिपरा अस्पताललाई भवन निर्माण, बाणगंगा बहुउद्देश्यीय सभाहल निर्माण, बाणगंगा एकीकृत नमुना हाट बजार निर्माण, बहुउद्देश्यीय पर्यटन प्रवर्धन, आयुर्वेदिक प्राकृतिक चिकित्सा योग तथा ध्यान केन्द्रको निर्माण, बहुउद्देश्यीय पर्यटन पोखरी तथा मनोरञ्जन केन्द्रको निर्माण, बहुउद्देश्यीय सांस्कृतिक सङ्ग्रहालय निर्माण, बाणगंगा नदी करिडोर व्यवस्थापन दायाँ बायाँ, बाणगंगा सर्किटको निर्माण, बाणगंगा भाषिक तथा साहित्यिक सङ्ग्रहालय निर्माण, वन पैदावारमा आधारित नमुना उद्योगको व्यवस्थापन, महत्त्वपूर्ण पुलहरूको निर्माण, कृषि सङ्कलन उपज केन्द्र निर्माण, आधुनिक तथा प्रविधि सम्पन्न पुस्तकालय, राष्ट्रिय स्तरको प्राविधिक सम्पन्न खेलकुद रङ्गशालाको निर्माण, बाणगंगा नमुना एकीकृत बस्ती विकासको निर्माण। नेपाल सरकार, प्रदेश सरकार तथा हामी आफैले घोषणा गरेका अभियानमुखी कार्यक्रमहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने, कृषियोग्य जमिनको संरक्षण गर्दै कृषिलाई आधुनिकीकरण, वैज्ञानिकरण तथा प्राविधिकरण गर्दै लैजाने, भूपयोग योजना निर्माण गरी समग्र भूमिको संरक्षण तथा सम्वर्धन गर्ने, साना सहर निर्माण, सहरी रोजगारी सिर्जना तथा कृषि र वनमा आधारित लघु उद्यमको विकास र विस्तार गर्ने, सहरीकरण तथा जनसङ्ख्या व्यवस्थापनमा जोड दिने, हरित अर्थतन्त्रमा जोड दिने, सुशासनयुक्त पूर्वाधार निर्माणमा प्राथमिकता दिँदै रणनैतिक योजना कार्यान्वयन गर्दै टुक्रे योजनाहरू निरुत्साहित गर्दै लैजाने, आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्दै जनताको स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितता गर्दै जाने, सिप तथा प्रविधियुक्त शिक्षामा जोड दिने तथा वर्गीय र जातीय निरक्षरता हटाउन शैक्षिक अभियानको सञ्चालन गर्ने, सामाजिक वञ्चितीकरणमा परेका समुदायलाई सम्पन्नताको मूल प्रवाहमा ल्याउन खण्डीकृत तथ्याङ्कको आधारमा विशेष संरक्षण, सम्वर्धन तथा पुर्खौली सिप विकासको अभियान सञ्चालन गर्ने, किसान परिचय पत्र अनिवार्य गर्दै उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई सञ्चालन गर्ने र किसानको उत्पादन बजारीकरणको संस्थागत प्रबन्ध मिलाउने, सेवा प्रवाहलाई जनमैत्री तथा प्रविधि मैत्री बनाई विश्वासिलो तथा शीघ्र सेवा प्रवाहमा सहशासनको अवधारणा विकास गर्ने, राजस्व सुधार योजनाको आधारमा नगरपालिकाको आन्तरिक आयको अवस्था अध्ययन, विश्लेषण तथा परिमार्जन गर्दै नगरपालिकालाई प्रतिस्पर्धी र आत्मनिर्भर बनाउन भएका सबै सम्भावनाहरूलाई कायम गर्ने, नागरिकको नगरपालिकाको ब्रान्ड कायम गर्न पर्यटन सर्किट निर्माण गरी पर्यटकीय पूर्वाधारको विकास, संरक्षण, प्रचार प्रसार तथा लगानीमा बाह्य पक्षको संलग्नता सुनिश्चित गर्दै पर्यटन क्षेत्रलाई उद्योगको रूपमा रूपान्तरण गर्दै लैजाने, जलवायु अनुकूलन कार्यक्रम, विपद व्यवस्थापन कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने, नगर नागरिक मैत्री सेवा प्रवाहमा सामाजिक परिचालनलाई प्राथमिकतामा राख्ने, दिगो विकासका लक्ष्यका सूचकहरू परिपूरणका लागि क्रमशः लगानी वृद्धि गर्दै स्थानीयकरण गर्दै जाने, विगत वर्षदेखि व्यवस्थापन हुँदै आएका छाडा चौपायाहरूलाई व्यवस्थित गर्न अस्थायी टहरामा रहेका गाईहरूलाई मधुबनमा भागीरथी गौशालयमा क्रमशः स्थानान्तरण गर्दै अन्तरपालिका समन्वयमा उक्त क्षेत्रलाई गौ संरक्षण तथा एनिमल रिसर्च सेन्टरका रूपमा रूपान्तरण गरी गौ महोत्सव र आन्तरिक आय वृद्धिमा प्रभावकारी कार्य सम्पादन गर्दै जाने। चालु 16औं योजना, प्रादेशिक योजना, नगरपालिकाको पञ्चवर्षीय योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट र मध्यकालीन खर्च संरचना बीच कार्यात्मक सन्तुलन मिलाउने, विश्वासिलो सेवा प्रवाहमा नवप्रवर्तन, दोहोरो उत्तरदायित्व, जवाफदेहिताको सुनिश्चितता कायम गर्न प्रभावकारी नीतिगत संस्थागत संरचना तथा व्यवहारगत पूर्वाधारको विकास गर्दै जनताको खुसियालीमा वृद्धि गर्ने। अन्त्यमा समाज सञ्चालन, राजनीतिक दल, नागरिक क्षेत्र तथा कर्मचारी वर्गको त्रिकोणात्मक समन्वयबाट हुने हुँदा एक पक्षीय प्रयासबाट गन्तव्यमा पुग्न सकिँदैन। राजनीतिक नीति निर्माता तथा नीतिको संरक्षक, कर्मचारी तन्त्र नीति विधि तथा प्रविधि कार्यान्वयनकर्ता र समग्र नागरिक क्षेत्र अनुगमनकर्ताका साथै समृद्धि तथा समुन्नतिका संरक्षक बन्न सकेमा अधिकारमा आधारित विकास, समावेशी तथा समानुपातिक विकासको लक्ष्य प्राप्ति भई नागरिकहरूको खुसियाली वृद्धि तथा नगरपालिकाले तय गरेका कार्यात्मक रणनीतिक ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा कार्यात्मक गतिमा परिपूर्ण भई हाम्रा सपना तथा जनताका भावना पुरा हुँदा समग्रमा सुशासन कायम गर्न सकिने भएकाले हाम्रो साझा अभियान प्रभावकारी सेवा प्रवाह, पारदर्शिता, जवाफदेहिता सहितको सुशासन तथा स्थानीय समावेशी विकासको माध्यमबाट समृद्धि प्राप्त गरी समग्र समुन्नतिको यात्रामा हामी सबै सरोकारवालाको सहभागिता सुनिश्चित भएको हुनेछ। यो समग्र समुन्नतिका यात्रामा सबै पक्षको सहयोग, सुझाव र सहयात्राको अपेक्षा सहित हालसम्म यो पुनित कार्यमा सहयोग गर्नुहुने समग्र राजनीतिक क्षेत्र, नागरिक क्षेत्र, सम्पूर्ण पूर्व जनप्रतिनिधिहरू तथा वर्तमानका सबै जनप्रतिनिधिहरू, पत्रकार महोदयहरू र समग्र कर्मचारी वर्गमा हार्दिक धन्यवाद दिँदै निरन्तर सहयोग, सल्लाह तथा सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। अब म राजस्व परामर्श समितिबाट छलफल भई दर रेटको संशोधनको लागि कार्यपालिकाबाट सिफारिस भई आएका राजस्वका शीर्षकहरूमा थपघट गर्दा आर्थिक ऐनमा हुने परिवर्तन सहितको संशोधन प्रस्ताव प्रस्तुत गरिदिनु हुन नगर उपप्रमुख तथा यस सभाका उपाध्यक्ष श्री रीता कुमारी चौधरीज्यूलाई अनुरोध गर्दछु।
श्रीमान सभा अध्यक्षज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न शाखा प्रमुख तथा कर्मचारी मित्रहरू, आज यस बाणगंगा नगरपालिकाको 16औं नगरसभाको बैठकमा बाणगंगा नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2081मा करका दरहरूमा थप र संशोधन गर्नुपर्ने भएको हुँदा यो संशोधन प्रस्ताव गरिमामय नगर सभामा पेश गर्न पाउँदा खुसी लागेको छ। बाणगंगा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका निमित्त राजस्व सङ्कलन गर्ने, करका दरहरूलाई घटाउने बढाउने तथा समय अनुकूल परिमार्जन गर्ने, छुट तथा सहुलियत दिने, करका आधारमा विस्तार गर्ने तथा राजस्व प्रशासनलाई पारदर्शी, जवाबदेहिता, जिम्मेवारी एवं न्यायपूर्ण बनाउन आवश्यक वाञ्छनीय भएकोले नेपालको संविधान 2072 को धारा 228 को उपधारा 2 बमोजिम यो संशोधन प्रस्ताव यो गरिमामय सभामा पेश गरेको छु। थप घटको बेहोरा अनुसूची 1, 3, 9 र 16 मा व्यवस्था गरिएको छ।
धन्यवाद। प्रस्ताव पेश गर्नुभएकोमा नगर प्रमुखज्यूलाई। अब म चालु आर्थिक वर्षको बीच अवधिसम्म आउँदै गर्दा आर्थिक वर्ष 2081-82 को लागि विनियोजन गरिएका कतिपय योजना तथा कार्यक्रमहरू कार्यान्वयन हुन नसक्ने तथा संशोधन गर्न वाञ्छनीय हुने भएकाले संशोधनका विषयहरू र यसै चालु आर्थिक वर्षमा नगरी नहुने कतिपय योजना तथा कार्यक्रम सञ्चालन गर्दा विनियोजन ऐनमा हुने संशोधन प्रस्ताव संशोधित कार्यक्रम तथा योजना प्रस्तुत गरिदिनु हुन नगर उपप्रमुख श्री रिता कुमार चौधरीजीलाई अनुरोध गर्दछु।
15औं नगरसभाबाट स्वीकृति विनियोजन ऐन 2080 को संशोधन थपघट एवं बाँडफाँड सम्बन्धमा बाणगंगा नगरपालिकाको 15औं नगरसभाबाट स्वीकृत विनियोजन ऐन 2080मा उल्लेख भएका रु 1 अर्ब 22 करोड 95 लाख 24 हजार योजना तथा कार्यक्रममध्ये केही योजना तथा कार्यक्रमहरूको नाममा समन्वय हेरफेर, बजेट थप वा घट एवं केही रकम बाँडफाँड गर्न वाञ्छनीय देखिएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम 15औं नगरसभाबाट स्वीकृत योजना तथा कार्यक्रममा रु 5 करोड 10 लाख थप गरी अनुसूची 1 मा उल्लेख भए बमोजिम समन्वय हेरफेर थप घट एवं अनुसूची 2 मा उल्लेख भए बमोजिमको योजनाहरूमा बाँडफाँड गरिएको रकम रु 1 अर्ब 28 करोड 5 लाख 24 हजार स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु।
नगरसभाका सदस्यज्यूहरू, स्वास्थ्य जस्तो संवेदनशील विषयमा समक्ष सापेक्ष प्रयोग गरिँदै आएका स्वास्थ्य सम्बन्धी ऐन तथा कार्यविधिहरूमा भएका व्यवस्थाहरूमा भएको केही अपर्याप्तताका कारण बाणगंगा नगरपालिकामा स्वास्थ्य सम्बन्धी ऐनको आवश्यकता देखिएकोले स्वास्थ्य विधेयक पेश गर्ने कार्यसूची रहेको छ। उक्त विधेयक यस गरिमामय 16औं नगरसभामा प्रस्तुत गरिदिनु हुनका लागि विधान समितिका संयोजक श्री बाबुराम अर्याललाई अनुरोध गर्छु।
नगरसभाका सभाध्यक्षज्यू, सभाका उपाध्यक्षज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख तथा राष्ट्र सेवक कर्मचारीहरू, नेपालको संविधान 2072मा उल्लेख भएको एकल तथा साझा अधिकारका क्षेत्रहरूको प्रयोग तथा मौलिक हकहरूमा स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितता र बाणगंगा नगरपालिकाको समग्र स्वास्थ्य सम्बन्धी गतिविधिलाई एकीकृत, सुनिश्चित तथा प्रभावकारी बनाउन वाञ्छनीय भएकोले संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार प्रयोग गरी बाणगंगा नगरपालिकाको स्वास्थ्य विधेयक 2081 स्वीकृतिको लागि सम्मानित सभा समक्ष पेश गर्दछु। बाणगंगा नगरपालिकाको स्वास्थ्य विधेयक 2081, बाणगंगा नगरपालिका, लुम्बिनी प्रदेश, नेपाल। मसँग भएको यो विधेयक 31 पृष्ठ लामो भएको हुँदा हामीलाई अति आवश्यक जान्नै पर्ने केही महत्त्वपूर्ण यस विधेयकका बुँदाहरू यहाँहरू समक्ष पेश गर्दछु। प्रस्तावना। बाणगंगावासीहरूलाई संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हक तथा अधिकार सुनिश्चित गर्न र नेपालको संविधानको धारा 57 को उपधारा 4 को अनुसूची 8 को सूची नम्बर 9 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 झ मा व्यवस्थित काम कर्तव्य र अधिकारको प्रयोजनका लागि र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को उपदफा 2 यमा प्रत्यार्जन गरिएको अधिकार प्रयोग गरी नगरपालिका क्षेत्रभित्र र समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि बाणगंगा नगरपालिका क्षेत्रमा स्थापना भएका र स्थापना हुने स्वास्थ्य संस्था तथा स्वास्थ्य क्षेत्रमा सुधार गर्दै समयानुकूल उच्च प्रविधियुक्त स्वास्थ्य सेवाको विस्तार तथा विकास गर्न गराउन स्पष्ट कानुन व्यवस्था गरी कार्य सम्पादन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 226 लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 बमोजिमको रित प्रक्रिया अपनाई र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 अनुसार बाणगंगा नगरपालिकाको नगरसभामा स्वीकृतिको लागि बाणगंगा नगरपालिकाको स्वास्थ्य ऐन 2081 पेश गरिएको छ। परिच्छेद 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम स्वास्थ्य ऐन 2081 रहेको छ। ख यो ऐन नगरसभाबाट स्वीकृत भई स्थानीय राजपत्रमा प्रकाशित भएको दिनदेखि लागू हुनेछ। आधारभूत स्वास्थ्य सेवा प्रदायकहरू सरकारी, निजी, सामुदायिक ट्रस्ट वा लोक कल्याणकारी संस्थाहरूको अधीनस्थ। नगरपालिका स्वास्थ्य व्यवस्थापन समिति, नगर प्रमुख अध्यक्ष, नगर उपप्रमुख उपाध्यक्ष, सामाजिक विकास समिति संयोजक सदस्य, प्रमुख प्रशासकीय अधिकृत सदस्य, महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल मध्येबाट कार्यपालिकाले तोकेको एकजना सदस्य, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष मध्ये कार्यपालिकाले तोकेको एकजना सदस्य, कार्यपालिका सदस्यहरू मध्येबाट अध्यक्षले तोकेको एकजना महिला सहित दुईजना सदस्य, स्वास्थ्य संस्था प्रमुख मध्येबाट प्रमुख प्रशासकीय अधिकृतले तोकेको एकजना सदस्य, स्वास्थ्य क्षेत्रमा कार्यरत गैर सरकारी संस्था वा तथा निजी क्षेत्रको प्रतिनिधित्व हुने गरी कार्यपालिकाले तोकेको एकजना सदस्य, नगरपालिका स्वास्थ्य शाखा प्रमुख सदस्य सचिव। समितिले आवश्यकताको आधारमा सम्बन्धित विषयको विशेषज्ञलाई समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ। नगरपालिका स्वास्थ्य गुणस्तर सुनिश्चितता उपसमिति। नगर उपप्रमुख अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सदस्य, सामाजिक विकास समिति संयोजक सदस्य, नगरसभाका सदस्यज्यूहरू मध्येबाट अध्यक्षले तोकेको एकजना महिला सदस्य, नगरपालिका योजना तथा अनुगमन शाखा प्रमुख सदस्य, नगरपालिका स्वास्थ्य व्यवस्थापन समितिले तोकेको एकजना मेडिकल अधिकृत वा नर्सिङ प्रतिनिधि सदस्य, नगरपालिका स्वास्थ्य शाखा प्रमुख सदस्य सचिव। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धी व्यवस्था। नगर प्रमुख अध्यक्ष, नगर उपप्रमुख सदस्य, सामाजिक विकास समितिको संयोजक सदस्य, सम्बन्धित अस्पताल रहेको वडाको अध्यक्ष सदस्य, प्रमुख प्रशासकीय अधिकृत तथा निजले तोकेको अधिकृत स्तरको कर्मचारी सदस्य, नगरपालिका स्वास्थ्य शाखा प्रमुख सदस्य, नगरपालिकाबाट मनोनित महिला सदस्य एकजना सहित दुईजना सदस्य, नगरपालिका तहको अस्पतालको हकमा नर्सिङ इन्चार्ज एकजना सदस्य वा स्वास्थ्य केन्द्रको हकमा सम्बन्धित विषयको जानकार व्यक्ति अध्यक्षबाट मनोनित एकजना सदस्य, स्थानीय उद्योग व्यवसायी मध्येबाट अध्यक्षले तोकेको एकजना सदस्य, नगरपालिका तहको अस्पतालको मेसु अथवा सेवा केन्द्र प्रमुख सदस्य सचिव। स्थानीय आवश्यकताको आधारमा नगरपालिकाले हाल सञ्चालनमा रहेका स्वास्थ्य संस्थाको स्तरोन्नति गरी र वा नयाँ थप गरी प्राथमिक स्वास्थ्य सेवा केन्द्र स्थापना गरी सञ्चालन गर्न सक्नेछ। यसरी स्थापना भएका प्राथमिक स्वास्थ्य केन्द्र, नगरपालिका अन्तर्गतका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्रहरू सञ्चालन र व्यवस्थापनको लागि भ्याए बमोजिमको समिति रहनेछ। नगर प्रमुख संरक्षक, नगरपालिकाका भित्र पर्ने सम्बन्धित स्वास्थ्य संस्था अवस्थित वडाको वडाध्यक्ष अध्यक्ष, समितिले मनोनित गरेको निर्वाचित महिला सदस्यहरू मध्येबाट एकजना सदस्य, सम्बन्धित स्वास्थ्य संस्था रहेको क्षेत्रको विद्यालयका प्रमुख प्राचार्य मध्येबाट एकजना सदस्य, स्थानीय उद्योगी व्यवसायी मध्येबाट समितिले तोकेको एकजना सदस्य, समितिबाट मनोनित स्वास्थ्य क्षेत्रको जानकार महिला स्वास्थ्य सेविका मध्येबाट एकजना सदस्य, सम्बन्धित स्वास्थ्य संस्था रहेको वडा कार्यालय वडा सचिव सदस्य, सम्बन्धित स्वास्थ्य संस्था प्रमुखको सदस्य सचिव। त्यसैगरी व्यवस्थापन समितिको बैठकमा निम्न बमोजिम क्षेत्रको अनिवार्य प्रतिनिधित्व रहने गरी सदस्यहरू आमन्त्रित गर्नुपर्नेछ। क दलित जनजातिबाट एकजना अनिवार्य, ख अपाङ्ग अशक्त वा ज्येष्ठ नागरिक मध्येबाट एकजना, ग बाल सञ्जाल किशोर किशोरी सञ्जालको तर्फबाट गरी दुईजना। यसरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको स्वास्थ्य क्षेत्रमा एउटै मोडल गराएर जाने हिसाबले बाणगङ्गा नगरपालिकाको स्वास्थ्य विधेयक 2081 यस सभा समक्ष पेश गरेको छु। ससम्मान तरिकाले यस विधेयकलाई पास गरिदिनुको लागि पनि अनुरोध गर्दछु।
धन्यवाद विधान समितिका संयोजक बाबुराम अर्याललाई। नगरसभाका सदस्यज्यूहरू, आजको यस 16औं नगरसभामा हालसम्म भएका कार्यक्रम तथा नगरस्तरीय विभिन्न क्रियाकलापहरू र योजनाहरूको कार्यान्वयनको अवस्थाको विषयमा प्रगति प्रतिवेदन प्रस्तुत गरिएको छ। केही राजस्वका शीर्षकहरू थप गर्नुपर्ने भएकाले आर्थिक ऐन संशोधन प्रस्ताव र त्यसैगरी केही योजना तथा कार्यक्रमहरूको संशोधनका कारण विनियोजन ऐन पनि संशोधन हुन जाने हुनाले सोही बमोजिम संशोधन प्रस्ताव नगर प्रमुख श्री रीता कुमार चौधरी मार्फत पेश भएको छ। त्यसैगरी विधान समितिका संयोजक श्री बाबुराम अर्यालद्वारा स्वास्थ्य विधेयक 2081 पेश भएको छ। नगरपालिकाको समग्र विकासका लागि समसामयिक विषयमा ध्यानाकर्षण गर्न सभा सदस्यज्यूहरूलाई पालैपालो 3 मिनटको समय निर्धारण गरेको छु। हुन्न भन्ने सभाका सदस्यज्यूहरू यसरी हेर्दा हुन्न भन्ने सदस्यहरूको यहाँ आवाज नसुनिएकोले यसरी सर्वसम्मत भएको हुँदा पेश भएको आर्थिक ऐन 2081 संशोधन र विनियोजन ऐन 2081 संशोधन प्रस्ताव स्वीकृति भएको घोषणा गर्दछु। यसैगरी विधान समितिका संयोजक श्री बाबुराम अर्याल मार्फत पेश भएको स्वास्थ्य विधेयक स्वीकृति पेश गर्नु अगाडि म अलिकति यो विधेयक भएको हुनाले यो एक एकजना गरी दुईजना हो है, अघि चाहिँ उहाँले राख्नुभएको यो सम्बन्धित भएको हुनाले मैले अलिकति बिचैमा यो कुरा भने किशोर किशोरीबाट एक एकजना गरेर दुईजना हो है, त्यसरी बुझ्नु हुन अनुरोध गर्छु। र यसरी भएको स्वास्थ्य विधेयक स्वीकृतिको लागि पेश गर्दछु। स्वीकृति गर्न हुन्छ भन्ने सभाका सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, मत दिन्न भन्ने सभाका सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अब म निर्णयार्थ पेश गर्छु। स्वीकृति गर्न हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, मत दिन्न भन्ने सभाका सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यसरी हुन्न भन्ने सभामा कुनै आवाज नदेखिएकोले यो सर्वसम्मत भएको हुँदा स्वास्थ्य विधेयक 2081 यस नगरसभाबाट स्वीकृति भएको म घोषणा गर्दछु। नेपालको संविधानको मर्म बमोजिम सङ्घीय शासनको अवलम्बन गर्दै जाँदा संविधानमा भएका अधिकांश मौलिक हकहरू कार्यान्वयन स्थानीय तहबाट हुने तथा दिगो विकास लक्ष्यका अधिकांश सूचकहरूलाई स्थानीय तहले नै स्थानीयकरण गर्नुपर्ने प्रावधान रहेको बेहोरा अवगत गराउन चाहन्छु। हालको यस परिवेश बाणगंगा नगरपालिकाको समग्र विषयवस्तुलाई समेट्ने गरी नगरको सार्वजनिक महत्त्वका विषय एवं समसामयिक प्रस्तावहरू प्रस्तुत गर्ने कार्यसूची बमोजिम नगर प्रवक्ता श्री विष्णुप्रसाद पौडेलज्यूलाई सार्वजनिक महत्त्वका प्रस्तावहरू यस गरिमामय नगरसभामा पेश गर्न म अनुरोध गर्छु।
सभाका उपाध्यक्षज्यू, सभाका सचिवज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू एवं नगरसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू एवं सुरक्षाकर्मी साथीहरू, म यस गरिमामय नगरसभामा सार्वजनिक महत्त्वको प्रस्तावहरूको लागि फ्लोर पाउँदा अत्यन्तै हर्षित भएको छु। बाणगंगा नगरपालिकाले प्राथमिकतामा राखी कार्यक्रम गर्नुपर्ने सार्वजनिक महत्त्वका प्रस्तावहरू निम्नअनुसार प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक महत्त्वका प्रस्तावहरू। 1. नेपालको संविधानको समन्वय, सहकार्य र सहअस्तित्वको मर्म अनुसार हामी तिनै तहका सरकारसँग अझ सुमधुर सम्बन्ध राख्दै अन्तरपालिका समन्वयलाई अझ बढी जोड दिँदै सङ्घ तथा प्रदेश मन्त्रालयहरूसँगको समन्वयलाई अझ वृद्धि गर्दै विकास निर्माणका ठुला तथा अत्यावश्यक योजनाहरूलाई तत्काल कार्यान्वयनमा ल्याउने गरी व्यवस्थापन गर्न आवश्यक देखिन्छ। 2. छिमेकीमा समस्या पर्दा त्यो समस्या भोलिका दिनमा आफ्नोमा पनि हुन सक्छ भन्ने विश्वास राख्दै छिमेकी पालिकाहरूसँग सरसफाइ, फोहोर मैला व्यवस्थापन र छाडा चौपाए नियन्त्रणको विषयमा अत्यन्त संवेदनशील भई लाग्नुपर्ने आवश्यकता देखिएको छ। 3. विगतका वर्षहरूमा निकै ठुलो आलोचनाको विषय र नेपालको पश्चिम तराईको सबैभन्दा समस्याको विषय छाडा चौपाए व्यवस्थापन रहेकोमा यस बाणगंगा नगरपालिकाले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी छाडा पशु चौपाए व्यवस्थापन गर्ने जुन सोच र सङ्कल्प लिएको थियो सोही अनुरूप व्यवस्थापनको चरणमा रहेको छ र चौपाए व्यवस्थापनमा प्राथमिकता दिँदै लगानी गर्नुपर्ने आजको आवश्यकता छ। कम्तीमा 2000 गाईबस्तु एकै स्थानमा राखेर व्यवस्थापन गर्ने र यस बाणगंगा नगरपालिकाको मधुवन क्षेत्रलाई आन्तरिक पर्यटन तथा प्रवर्धनमा जोड दिँदै ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको नीति अनुरूप परियोजना निर्माण गर्न अत्यावश्यक भएको महसुस गरिएको छ। 4. लागु औषध दुर्व्यसनी एउटा मन्द विषको रूपमा फैलिरहेको र भविष्यमा यसलाई नियन्त्रण तथा व्यवस्थापन गर्न ठुलो आर्थिक व्यय हुने सम्भावनासहित विकराल स्थिति देखा परेको छ। विभिन्न हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू बढ्नुमा पनि लागु औषध दुर्व्यसनीको प्रभाव रहेको छ। यसलाई अझ प्रभावकारी बनाई बेलैमा नियन्त्रण गर्न र यस विषयमा गम्भीर हुन समस्त सरोकारवालाहरू, राजनीतिक दल र जनप्रतिनिधि, नागरिक समाज लाग्न आवश्यक छ। 5, बाणगङ्गा नगरपालिकाको वडा नम्बर 5 र वडा नम्बर 8 आवश्यक पर्ने सम्पूर्ण सूचकहरू पुरा गरी पोषण मैत्री वडा घोषणा भइसकेको छ। अब अन्य वडा र स्वास्थ्य संस्थाहरू पोषण मैत्री वडा घोषणाको लागि सूचकहरू पुरा गर्न सक्रिय रूपमा अग्रसर भई लाग्नुपर्ने र सिङ्गो नगरपालिकालाई नै पोषण मैत्री नगरपालिका घोषणा गर्नुपर्ने देखिन्छ। 6, बाणगङ्गा नगरपालिकाको अर्को मुख्य समस्याको विषय रहेको फोहोर मैला व्यवस्थापन नीति तथा बजेटमा यो विषयले प्राथमिकता पाउने गरेको भए तापनि हालसम्म स्थायी रूपमा समाधान हुन नसक्दा अझ पनि केही केही जनगुनासो आउने गरेको छ। यसलाई छिटोभन्दा छिटो दीर्घकालीन व्यवस्थापन गर्न अति आवश्यक छ र यसलाई सबै वडाहरूले उत्तिकै प्राथमिकता दिनु पर्दछ। 7, आकस्मिक रूपमा आउने विपदका कारण गरिब दुखीहरूको स्वास्थ्यमा प्रभाव नपरोस् भन्ने हेतुले यस क्षेत्रका सम्बन्धित जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका र सबै स्वास्थ्य संस्थाहरूले जनधनको क्षतिको न्यूनीकरण गर्न अपनाउनु पर्ने कार्ययोजना बनाई लागू गर्न आवश्यक देखिन्छ। 8, समय समयमा हुने शीतलहर, खडेरी, आगलागी, बाढी, डुबान लगायत विपदका घटनाहरूलाई समयमै कमभन्दा कम क्षति हुने गरी हुन सक्ने विपद व्यवस्थापनको पूर्व तयारी अत्यन्तै आवश्यक देखिन्छ। निजी तथा सार्वजनिक संरचनाहरू निर्माण गर्दा पर्याप्त पानीको निकास हुने गरी निर्माण गर्न त्यसको निगरानी हुनु जरुरी छ। सामान्य स्वार्थको लागि भावी पिँढीमा समेत प्रभाव नपर्ने गरी त्यस्ता निर्माण कार्यहरूलाई जोड दिनु आजको आवश्यकता रहेको छ। 9, स्वस्थ एवं सुरक्षित खानेपानीको अवधारणा अनुसार एक घर एक धाराको नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यस नगरपालिकाभित्र रहेका खानेपानी सेवा प्रदायक सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गरी हरेक वडावासीहरूलाई स्वस्थ एवं सुरक्षित खानेपानीको व्यवस्थापन गर्न अत्यन्तै आवश्यक देखिन्छ। स्वच्छ खानेपानी सेवाको हिसाबले र सरसफाइको हिसाबले हामी बाणगङ्गा नगरपालिका अन्य पालिकाको तुलनामा धेरै अगाडि बढेका छौँ। यसलाई सबै घरधुरीहरूमा स्वच्छ एवं सुरक्षित खानेपानी प्रदान गर्ने पहिलो नगरपालिका बनाई अभिलेखमा स्थापित गर्न आवश्यक रहेको छ। 10, हालको स्रोत साधनको प्रयोग गर्दै भविष्यका सन्ततिहरूलाई समेत स्रोत साधनको उपयोगको ग्यारेन्टीको व्यवस्था गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। यसैले वातावरण मैत्री स्थानीय सरकार बनाउनका लागि टोल टोल वडा वडाहरूबाट पूर्ण सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्न समुदाय टोल वडा घोषणाको लागि कार्यक्रमहरू ल्याउन अत्यन्त आवश्यक देखिएको छ। 11, कृषि क्रान्तिको अवधारणालाई कार्यान्वयन गर्न नगरभित्र रहेका साझेदारी वन, सामुदायिक वन र सार्वजनिक वनहरूसँगको समन्वय सहकार्य र लागत सहभागितामा हरेक समुदायहरूलाई कृषिमा जोड्दै आर्थिक उत्पादनमुखी नगर र नगर समृद्धतर्फ जोड दिन आवश्यक देखिन्छ। 12, प्राविधिक शिक्षामा नेपालकै उत्कृष्ट विद्यालय जनता माध्यमिक विद्यालय पिपरालाई हार्दिक बधाई दिँदै नगरपालिकाको शिक्षामा गुणस्तर वृद्धि गर्न अन्य सामुदायिक विद्यालयहरूलाई समेत व्यवस्थित गर्दै नगरपालिकालाई शैक्षिक ब्रान्डको रूपमा चिनाउन प्रविधिको प्रयोग गरी शिक्षकहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्न आवश्यक छ। 13, बढ्दो प्रविधिको उपयोगको कारण जनप्रतिनिधि एवं कर्मचारीहरू प्रविधिमा अनभिज्ञ नहुन् भन्ने उद्देश्यका साथ समय समयमा प्रविधि प्रयोग सम्बन्धी प्रशिक्षण जस्ता कार्यक्रमको आयोजना गर्नुपर्ने देखिन्छ। 14, समुदायमा वित्तीय पहुँच अभिवृद्धि, स्थानीय उद्यमशीलता प्रवर्धन, महिला सशक्तिकरण, नेतृत्व तथा क्षमता विकास गर्दै बेरोजगारी न्यूनीकरणमा सहकारीको भूमिकालाई सशक्त बनाउँदै नगरको आर्थिक समृद्धि हासिल गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने छ। अन्त्यमा यी समसामयिक तथा सार्वजनिक महत्त्वका प्रस्तावहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न समस्त सरकारवाला, राजनीतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था एवं सम्पूर्ण नगरवासीहरूको आआफ्नो तह र तब्काबाट जिम्मेवारीपूर्वक लाग्नुहुनेछ र समृद्ध बाणगङ्गाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने अवधारणा साकार हुनेछ भन्ने पूर्ण विश्वाससहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कोइलज्यू, अब नगरसभाका सदस्यज्यू, अब म 16औं नगरसभाबाट केही प्रस्तावहरू निर्णयमा लैजानुपर्ने आवश्यक देखिएकोले निर्णयार्थ यस नगरसभा समक्ष पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, ढुङ्गा गिटी बालुवा उपलब्ध गराउने सम्बन्धी प्रस्ताव। कार्यालयको ONM सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी प्रस्ताव र नगर शिक्षा योजनाको स्वीकृति सम्बन्धी प्रस्ताव र दुधमा आत्मनिर्भर सम्बन्धी प्रस्ताव। यी चारवटा प्रस्तावहरूमा यसका निर्णयार्थ म पेश गर्छु। प्रस्ताव नम्बर 1, नगरपालिकाभित्र रहेका नदीनालाहरूमा आईबाट प्राप्त ढुङ्गा गिटी बालुवाको परिणाम र नगरपालिकाले तय गरेको दर रेटमा ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 12 ठुला रूपान्तरणकारी राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त योजनाका लागि विशेष व्यवस्थाको उपदफा 1, 2, 3, 4, 5, 6 र 7 बमोजिम प्रक्रिया पुरा गरी माग भई आएमा सोही दफाको उपदफा 1 बमोजिम उपलब्ध गराउने निर्णय गरियो। प्रस्ताव नम्बर 2 को निर्णय, नेपालको संविधान 2072 को उल्लेखित एकल अधिकारको क्षेत्र तथा साझा अधिकारका क्षेत्रमा उल्लेखित शिक्षा सम्बन्धी अधिकार कार्यान्वयन गर्न नगरपालिकाको शिक्षाको विगत, वर्तमान र भविष्य झल्कने गरी निर्माण भएको 5 वर्षीय नगर शिक्षा योजना स्वीकृति गरी सार्वजनिकरण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 को निर्णय, नगरपालिकाको आत्मनिर्भरतर्फको यात्रा सफल बनाउन नगरपालिकाले तयार गरेको पशुपन्छी सम्बन्धी तथ्याङ्क र दुधमा आत्मनिर्भर प्रतिवेदन स्वीकृत गरी आत्मनिर्भर घोषणाको प्रक्रियामा सङ्घ तथा प्रदेश सरकारका विषयगत मन्त्रालयमा पठाउने निर्णय गरियो। अर्को निर्णय छ, स्थानीय सरकारलाई चलायमान गराउन तथा नागरिक सेवा प्रवाह जनताको घर दैलोमा पुर्याउन सङ्घीय कर्मचारी समायोजनबाट प्राप्त कर्मचारी दरबन्दी कम भएको, जनसङ्ख्या र सेवा प्रवाहको मागमा वृद्धि भएकाले यथास्थितिको सङ्गठन संरचनामा पुनर्विचार गर्न आवश्यक भई विषय विशेषज्ञबाट प्राप्त अध्ययन प्रतिवेदनमा उल्लेखित सङ्गठन संरचनालाई स्वीकृत गरी आन्तरिक आय र आवश्यकताको आधारमा कार्यान्वयन गर्ने निर्णय गरियो। ल सभा सदस्यज्यूहरू, र यसमा यी सबैका यसका प्रस्तावका सम्बन्धीका डकुमेन्टहरू यहाँहरूका हातमा उपलब्ध छन्, उपलब्ध गराइएको छ। अब म भर्खरै विविध र अत्यावश्यक प्रस्तावका रूपमा रहेको पेश भएका निर्णयहरूमाथि कुनै सदस्यज्यूहरूले केही बोल्न चाहने सदस्यहरूले विषयलाई नदोहोर्याई संशोधन वा थपघट गर्नुपर्ने निर्णयहरूमाथि आफ्नो विकल्प र रायसहित आफ्नो भनाइ 3 मिनटभित्र राख्न म अनुरोध गर्दछु। आफ्नो स्थानबाट हात उठाएर राख पनि हुन्छ।
म अरू धेरै त अब हामी बोलेर पनि यहाँ पास भएर आइसकेको चिज यहाँ केही गर्न सक्दैनौँ। त्यही पनि मैले थोरै कुरा अलिकति हामीले मूल्याङ्कन गर्दाखेरि जस्तै विकास निर्माणमा मूल्याङ्कन गर्दाखेरि 2500का दरले बालु गिटी मिस्काको मूल्याङ्कन गर्छौँ, तर हाम्रो जस्तै 10 नम्बर, 11 नम्बर अनि 9 नम्बर अलिक टाढा टाढाका वडामा पुर्याउँदा 5000 पर्छ। अनि त्यो योजना जस्तै हाम्रो सरहरूले मूल्याङ्कन गरिदिँदाखेरि उहाँहरूले 25,000 मात्रै गरिदिनुहुन्छ, उपभोक्तालाई असाध्यै मार पर्छ त्यसमा।
त्यस कारणले पनि थोरै दूरीको हिसाबले पनि मूल्याङ्कन गरिदिँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने छ। र थोरै अब यो उत्तरतिरका वडाहरूमा ल्याउँदाखेरि टालीको पनि थोरै पर्छ। यहाँ जस्तै 3000मा गिरायो भने हाम्रो 10 नम्बर 11 नम्बर अनि गएर 9 नम्बरमा पुर्यायो भने 5000 6000 रुपियाँ लिन्छ ट्र्याक्टरले पनि। त्यस कारणले पनि यसमा पनि थोरै सुधारेर जान पाए राम्रो हुन्थ्यो र मूल्याङ्कन पनि त्यही अनुसार गर्दै उपभोक्तालाई काम गर्न सजिलो हुन्थ्यो। हस् त, धन्यवाद।
यस्ता केही डकुमेन्टहरूसहित पेश गर्नुपर्ने यहाँ देखिएकोले पहिला म चुरामणीजीको यो ठुला रूपान्तरणकारी राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाको लागि विशेष व्यवस्था भनेर यो ढुङ्गा गिटी बालुवा सम्बन्धी ऐन 2077ले यो धारा 12मा व्यवस्था गरेको छ। धारा 12 को 1मा ठुला रूपान्तरणकारी राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाका लागि नदीजन्य पदार्थको अभाव हुन नदिन नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र विकास साझेदारबाट सञ्चालित त्यस्ता आयोजनाहरूलाई आवश्यक पर्ने ढुङ्गा गिटी बालुवाको वातावरणीय अध्ययन प्रतिवेदनको पालना हुने गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकाले नियमअनुसारको शुल्क वा दस्तुर लिई आयोजना कार्यालयको सिफारिसमा तोकिएको स्थानबाट निर्माण सामग्री सङ्कलनको व्यवस्था मिलाउनु पर्नेछ भनेको छ। यो अनिवार्य बाध्यात्मक व्यवस्था गरेको छ र यो हाम्रोमा बुटोल गोरसिंगे खण्डको यो राष्ट्रिय गौरवको आयोजना भएकोले हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयबाट प्राप्त भइसकेको टेन्डर गरेर प्रतिस्पर्धा गर्न नपाइने भएको हुनाले हामीले यसलाई 15 कायम गरेका छौँ। अरू प्रतिस्पर्धा गर्ने हाम्रा ढुङ्गा गिटी बालुका आयोजनाहरूको साविक दर रेट 10 नै कायम हुनेछ। यो यति राखेँ। र यो दुधमा आत्मनिर्भर सम्बन्धी कुराहरूको यस्ता केही तथ्याङ्कहरूसहित हामीले प्रदेश सङ्घ मन्त्रालयमा पेश गरिसकेका छौँ। त्यसका तथ्याङ्कहरू प्रस्तुत गरिदिन यस सभाका सचिव हाम्रा प्रमुख प्रशासनिक अधिकृत भक्तिराम मरासिनीलाई म अनुरोध गर्छु।
धन्यवाद सभाध्यक्षज्यू। यो दुधमा आत्मनिर्भर प्रक्रियाको लागि हामीहरूले विगतमा बाणगंगा नगरपालिकाको आन्तरिक व्यवस्थापनबाट पशु पक्षीको विवरण सङ्कलन गरेका थियौँ र जो पुस्तकाकारमा छ। अनि त्यसबाट हामीहरूलाई प्राप्त विवरण अनुसार हामीले दुधको उत्पादनलाई पनि यकिन गरेका थियौँ। विभिन्न डेयरीहरू, विभिन्न पशु व्यवसायीहरू र घरमा पालेका वस्तुहरूबाट हाम्रा दुधालु पशुहरूबाट 91,25,000 दुध उत्पादन गर्न सकिने तथ्याङ्क हामीले त्यो तथ्याङ्कीय प्रणालीलाई स्वीकृत गरियो भन्न खोजेको। त्यो तथ्याङ्क प्राप्त विशेषज्ञबाट प्राप्त तथ्याङ्क 91,25,000 छ र हाम्रो जनसङ्ख्या र दुधको अवस्थालाई हेर्दा प्रति व्यक्ति 91 लिटर दुध आवश्यक पर्ने, त्योभन्दा जनसङ्ख्याले गुणा गर्दा 91,25,000 प्रति व्यक्ति हिसाब गर्दा त्यो दुध बढी भएको हुनाले हाम्रो दाबी हामी दुधमा आत्मनिर्भर छौँ, चाहे बेचेर होस्, हाम्रो उत्पादन यो टेरिटोरीभित्र उत्पादन यति छ र यो भएको हुँदा अब हामी विभिन्न आत्मनिर्भरतर्फको यात्रातर्फ हामी लागेको हुनाले यो कुरा त चाहिँ गत वर्षको अहिले खस्किन्छ, अर्को वर्षको चाहिँ अर्को वर्ष आउँदा बढ्न पनि सक्छ। अहिलेको हाम्रो तथ्याङ्कीय उपलब्धि र विधिअनुसार हामी दुधमा आत्मनिर्भर घोषणा गर्न तयार छौँ र यसलाई घोषणा गर्दै भन्ने मकसदमा हामी विषयगत मन्त्रालयमा जाँदा तपाईँहरूको तथ्याङ्कीय प्रवृत्ति र यो तथ्याङ्कलाई सभाबाट प्रमाणित गरेर लिएर आउनुहोस्, हामी प्रक्रियामा जान्छौँ भनेको हुँदा अहिले तत्कालको लागि हाम्रो उत्पादन र प्रति व्यक्ति राष्ट्रिय मापदण्ड अनुसार प्राप्त गर्नुपर्ने दुधको परिणाम बढी भएको हुनाले दुधमा आत्मनिर्भर घोषणा गर्न सकिन्छ र यो तथ्याङ्कलाई यही हो हाम्रो तथ्याङ्क भनेर आधिकारिक रूपमा यो सभाबाट प्रमाणित गर्नको लागि प्रस्ताव पेश गरिएको हो। यसमा चाहिँ यसको विधि यही हो, सोही बमोजिम हामी तथ्याङ्कीय प्रणालीलाई स्वीकृत गर्नको लागि यहाँ प्रस्ताव पेश गरेका हौँ। धन्यवाद।
धन्यवाद। र शून्य समयमा यस नगरसभाका अध्यक्षको हैसियतले मैले दिने नै छु। र अब भर्खरै विविध तर अत्यावश्यक प्रस्तावको रूपमा पेश गरिएका यी प्रस्तावहरू उप 16औं नगरसभामा निर्णयार्थ पेश गर्दछु। र यो भर्खरै प्रस्ताव उप गरिएका निर्णयहरूलाई स्वीकृत गर्न हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, मत दिन्न भन्ने सभा सदस्यज्यूहरूले मत हुन्न भन्नुहोला र हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। स्वीकृत गर्न हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस् र हुन्न भन्ने सदस्यज्यूहरूको आवाज नसुनिएकोले यो ध्वनि मतद्वारा यो प्रस्ताव उप गरिएका निर्णयहरू सर्वसम्मत रूपमा स्वीकृत भएको म घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म आज हाम्रो यस नगरसभामा पुरस्कार तथा सम्मानको कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। नगरको आन्तरिक आयतर्फ वडा कार्यालयहरूको क्षेत्राधिकार भएका राजस्वका शीर्षकहरू अन्तर्गत राजस्वतर्फ सबैभन्दा बढी राजस्व आम्दानी गर्ने आम्दानी रु 42,46,394 रकम आम्दानी गर्ने वडा नम्बर 8लाई नगरसभाबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। राजस्व आम्दानीमा उत्कृष्ट वडा बन्ने वडा नम्बर 8का वडावासी, करदाता, कर्मचारी, जनप्रतिनिधि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन वडा नम्बर 8का वडा अध्यक्ष श्री बाबुराम अर्याल र वडा नम्बर 8का वडा सचिव श्री गोविन्द आचार्यलाई यहाँ चाहिँ म निम्ताउँछु।
16औं नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू र आज सम्मानित हुनुभएका जनता माध्यमिक विद्यालय परिवारप्रति हार्दिक नमस्कार व्यक्त गर्दै यो आजको नगरसभाबाट जनता माध्यमिक विद्यालयलाई जुन सम्मान गरिएको छ त्यो सम्मान पत्रमा लेखिएको कुराहरू मैले यहाँ समक्ष वाचन गरेर सुनाउन चाहिरहेको छु। बाणगंगा नगरपालिका नगर कार्यपालिका कार्यालय बाणगंगा कपिलवस्तु सम्मान पत्र। यस नगरको शैक्षिक संस्था श्री जनता माध्यमिक विद्यालय पिपरा कपिलवस्तुलाई राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षातर्फ राष्ट्रिय स्तरमा सर्वोत्कृष्ट स्थान कायम गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रदान गरिएको नगद पुरस्कारसहित उत्कृष्ट विद्यालय ध्वजा र उत्कृष्ट विद्यालय प्रमाणपत्र प्राप्त गर्न सफल भई यस नगरको गौरव अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको सुअवसरमा विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद पुरस्कार रु 1 लाख सहित यो 16औं नगरसभाबाट सम्मान पत्र प्रदान गरिएको छ। यति सम्मत 2081 साल पौष 25 गते रोज 5 मा शुभम शिक्षा युवा तथा खेलकुद शाखा खिमबहादुर जेसी, शाखा प्रमुख खिमबहादुर जेसी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगर प्रमुख चक्रपाणी अर्याल भनेर लेखिएको छ। हस्, धन्यवाद।
अहिले 4 ठाउँ अल्पकालीन रूपले गाईबस्तुको व्यवस्थापन गरिएको छ। यो अल्पकालीन व्यवस्थामा गाईको खोजी, हाम्रो नगरपालिकाभित्रका गाई छाडा गाई चौपायाका खोजी गर्ने, तिनलाई विभिन्न स्थानमा स्थानान्तरण गरेर व्यवस्थित तरिकाले तिनलाई खानासहितको व्यवस्था गर्ने, यो क्रियाकलाप हामीले 4 ठाउँ सञ्चालन गरेका छौँ। उहाँलाई जानकारी पनि छ। र यो धेरै समयसम्म 5 ठाउँ रामदतिउनको विविध भएको कारणले त्यसलाई त्यो पहिलेदेखि व्यवस्थित थियो र अहिले हामी त्यो रामदतिउन समेत गर्दा 5 ठाउँ हो। र यसलाई हामीले अब यसलाई छिट्टै अल्पकालीन अवस्थालाई पार गरेर मध्यकालीन तर्फ हामीले लाँदैछौँ। अब गाईको गणना गर्ने, यिनलाई अब हामीले ट्याग लगाउने चरणमा छौँ। ट्याग लगाएर गरेपछि हामीले संरचना बनाउनेतिर मध्यकालीनतर्फ लानेछौँ। र अहिले चाहिँ हामी एकै ठाउँ संरचना निर्माण नगरिकन मधुबनमा भगीरथी गौशाला अध्ययन केन्द्रमा हस्तान्तरण गर्न अहिले एकैचोटि सकिँदैन। अब हाम्रो मध्यकालीनमा हामी संरचना निर्माणमा यो वर्ष हामीले संरचना निर्माणमा तीव्रताका साथ अघि लाग्नेछौँ।
र संरचना निर्माण भइसकेपछि हाम्रो डिपिआर सहितका त्यहाँ चाहिँ धेरै कुराहरू छन्, त्यसको लागि हामीले स्थानान्तरण गर्नेछौँ र यसका लागि हामीले अन्तरपालिका समन्वय बैठक पनि बसिसकेका छौँ र हाम्रा जिल्लाका केही पालिका र हाम्रा छिमेकी जोडिएका रूपन्देही जिल्लाका पालिका जोडिएका जिल्ला पालिकासँग सम्म पनि हामीले सहकार्य समन्वय र अन्तरपालिका समन्वय काम गरिरहेका छौँ र इकाइलाई हामीले पूर्वाधार निर्माण पश्चात हामीले एकै ठाउँ राख्ने चाहिँ यो कार्ययोजनामा रहेको जानकारी गराउन चाहन्छु। र यो स्थानीय सरकारप्रतिको निराशा र जनप्रतिनिधिहरूप्रतिको गुनासो भन्ने कुराहरू उहाँहरूले जुन भन्नुभयो, यो एउटा यो देशको समस्या हो। यो स्थानीय तह, बाणगंगा नगरपालिका, बाणगंगा जनप्रतिनिधि, बाणगंगाका कर्मचारीहरूको मात्रै यो समस्या होइन। यो देशमै उत्पन्न अहिले एउटा यस्तो खालको निराशा, नकारात्मक धारणा, नकारात्मक टिप्पणी गर्ने प्रवृत्तिको त्यो झल्को हाम्रो नगरपालिकामा पनि देखिएको होला। तर यहाँ केही चेन्ज भएन, केही भएन भन्ने कुराको हामी ज्वलन्त कोही आफै उदाहरण छ, भन्नै पर्दैन। 74 सालतिर अलिकति फर्केर जनप्रतिनिधि हाम्रो वडा सदस्यज्यूले पनि सोध्नुभयो भने हाम्रो नगरपालिकामा पूर्वाधारका अवस्थाहरू के थिए र अहिलेको सडक सञ्जालको अवस्था के छन्, हाम्रा सिँचाइका पुलका अवस्थाहरू कहाँ कहाँ थिए र हाम्रो अहिले पुलका अवस्थाहरू हाम्रा कस्ता अवस्थामा छन्, सामुदायिक विद्यालयका पूर्वाधारका अवस्थाहरू के थिए, अहिले पूर्वाधारका अवस्था के छन् र शिक्षाको गुणस्तरीयता कहाँ पुगेका छ। अब दुधका कुराहरू, कृषिका, पशुपालनका हाम्रा पहिला कति समूहहरू थिए, अहिले समूह 125 भन्दा दुग्धका किसानका समूहहरू, हाम्रा सहकारीहरूका व्यवस्थापनहरू, हाम्रा सबैका आर्थिक गतिविधिहरू, चलायमान भएका गतिविधिहरूलाई यसले हामीले सहज रूपले जवाफ दिन सक्नुपर्दछ। र यिनी यो कारणले केही चेन्ज, केही रूपान्तरण भएन भन्ने होइन। बाणगंगा नगरपालिकामा वर्षको 1 अरबभन्दा विकास खर्च भइरहेको छ र हामीले ती विकास खर्चलाई हामीले जनताका समृद्धि र स्वरोजगारीसँग हामीले जोडिरहेका छौँ। त्यसैले हाम्रो नगरपालिकामा कृषिमा उत्पादन बढेको छ, दुधमा आत्मनिर्भर हुने तर्खरमा छौँ, हामीले महमा आत्मनिर्भर भइसकेका छौँ, खाद्यान्न बालीहरूमा हामी आत्मनिर्भर छौँ, हामी पूर्ण सुत्केरी खोपको चाहिँ हामीले गरेका छौँ, बालमैत्री स्थानीय शासन घोषणा गरेका छौँ, हामीले पोषण मैत्री 2वटा नगरपालिका घोषणा गरेका छौँ, अब अरू वडा गरेका छौँ, अरू गर्ने तयारीमा छौँ। हाम्रा पूर्ण दिशामुक्त नगर घोषणा गरेका छौँ। त्यसलाई हामीले अहिले फेरि रिभ्यू गर्दैछौँ, कहाँ कहाँ अहिले शौचालयहरू नभएका छन्, कहीँका बिग्रिएका छन् कि भनेर योचोटि हामीले सरसफाइ अभियानमा मात्रै अघिल्लोचोटि बजेट राखेका छौँ। असारमा अहिले मात्रै पनि हामीले 40 लाख चाहिँ फेरि अहिले थप गरेका छौँ। हामीले फोहोर मैला व्यवस्थापनको बिचमा हामीले एआई गरेर जग्गा प्राप्तिको दिशामा छौँ। कृषि सङ्कलन उपज केन्द्र निर्माणाधीन छ, यो वर्ष पुरा हुने तयारीमा छ। हाम्रा यसरी चाहिँ तमाम हाम्रा क्रियाकलाप बस पार्कको जग्गा प्राप्तिको तयारीमा छौँ। यसरी सम्पूर्ण चाहिँ हाम्रा चाहिँ हेर्दा यो कुनै केही भएन भन्ने कोणबाट त्यो भनिएको चाहिँ पूर्वाग्रहमा चाहिँ भनाइ हो। यसरी हामीले भने जति गर्न सकेनौँ होला। हामीले पारदर्शी र सुशासनमा हामीले अब्बल तरिकाले काम गरेका छौँ। यसमा कुनै हामी हिंताबोध हुनुपर्ने, शिर झुकाउनु पर्ने, हामी जनप्रतिनिधिले बाणगंगावासीहरूपर शिर झुकाउनु पर्ने कुनै कारण छैन। हामी कुनै भ्रष्टाचारयुक्त योजनाहरू, अख्तियारका मुद्दामा हामीले कुनै दोषारोपण भएका कुराहरू अथवा कुनै कतैबाट आएका कुराहरू हामीसँग छैनन्। त्यसकारणले हामी जनप्रतिनिधिले कुनै लज्जाबोध र हिंताबोध गर्नुपर्ने कारण छैन। यसमा चाहिँ यसरी नै बुझ्न म चाहिँ अनुरोध गर्दछु। यो पोषण मैत्री हुँदा जनदर्ता अनिवार्य गर्नुपर्ने यस्ता केही प्राविधिक कुराहरू उहाँहरूले राख्नुभयो। समस्या के परेका हुन्, हाम्रो स्वास्थ्य शाखामा आएर ती प्राविधिक कुराहरू ऐन कानुन र अरू कारणले कुनै व्यवधान र समस्या छैनन्। प्राविधिक कुराका कसैका पर्सनल्ली कुरा कुनै केही डकुमेन्टेसनका कारणले केही समस्या छन् भने हाम्रो स्वास्थ्य शाखामा आएर त्यसलाई मिलाउनलाई म अनुरोध गर्छु। र 1 र 2 को यो कलभर्ट निर्माणका कुराहरू, कलभर्ट निर्माण भएका छन्।
अब गुनासा गर्ने साथीहरूका केही गुनासा छन् भने वडा अध्यक्षज्यूहरूले समाधान गरिहाल्नुहुन्छ। त्यो यो सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूसँग त्यो गुनासा हुने साथीहरूसँग पठाइदिन पनि मैले अनुरोध गर्छु, उहाँले समाधान गरिदिनुहुन्छ। र हाम्रो ज्ञानबहादुर जीले यो घोषणा गरेका वार्डहरू यो जेन्युन कुरा छन्। हामी आत्मनिर्भर, बालमैत्री स्थानीय शासन, पोषण मैत्री घोषणा, पूर्ण सुरक्षित सुत्केरी चाहिँ घोषणा लगायतका हाम्रा जे गरेका छौँ त्यो हामीले घोषणा गऱ्यौँ, पुरा गरेर त्यसका सूचक पुरा गरेर गरेका हौँ। तर एकचोटि घोषणा गरेर सधैँ पर्याप्त सधैँलाई भयो भन्ने होइन, त्यसलाई दिगोपनाका लागि हामीले निरन्तर काम गर्न जरुरी छ। हामीले बालमैत्री स्थानीय शासन घोषणा गरेपछि हामीले 11वटै वडामा हाम्रा सहजकर्ताहरू राखेका छौँ। उहाँहरूले बाल सञ्जालका अरूका मिटिङ राख्ने, रिपोर्ट बुझाउने र सूचक कहाँ कुन वडामा पहिला तोकिएको बेलामा सूचक थिए, अहिले कुन सूचकको कमजोरी भयो र त्यो सूचकका बारेमा नगरपालिकामा हाम्रो शिक्षा शाखामा आएर भन्ने र त्यो कहाँ सूचक कमजोर भयो भने हामीले त्यसको लागि काम गर्ने। यो हाम्रा पोषणको पनि यही हो, अरू कुराहरूका पनि सन्दर्भ यही नै हुन्। हामीले चाहिँ एकचोटि गरेर हुँदैन, यसलाई दिगोपनाका लागि हामीले निरन्तर काम गर्नुपर्छ। त्यस्ता कुरामा हामी सबैको साथ सहयोग र सहकार्य जरुरी छ। यो कुरालाई हामीले चाहिँ राखेका छौँ। यो अहिले नै हामीले यस पूर्ण सरसफाइयुक्त उसमा त्यही हाम्रो यो पूर्ण दिशामुक्त नगर घोषणा गरेकामा अहिले केही शौचालयहरू नभएका, बस्ती विकास भएका कुराहरू आएका छन् रिपोर्टमा, त्यही कुरालाई हामीले काम गर्दैछौँ। यसरी हामीले दिगोपनाका लागि पनि हामीले काम गरेको जानकारी गराउन चाहन्छु। चुरामणिजीले यो गिटी ढुङ्गा गिटी बालुवाका कुराहरू अघि भन्नुभयो, अलिकति जवाफ पनि दियो। हामीले जहाँ प्रतिस्पर्धा गराउनु पर्दैन तर दिनै पर्ने बाध्यात्मक छ भने हामीले 15 रुपियाँ, अरू सामा हाम्रो साबिक 10 छ भनेका छौँ। त्यो 15 किन राख्यौँ भन्ने प्रश्न उठ्न सक्छ। हामीले गत वर्ष प्रतिस्पर्धाबाट हाम्रो न्यूनतम मूल्य रेट 88 लाख केही थियो, त्यो बढी बढाउमा हाम्रो ई टेन्डरद्वारा 2 करोड केही रुपियाँमा गएको थियो। त्यसलाई हामीले त्यो क्वान्टिटी त्यसलाई भाग लाउँदा 14.14 रेसियोमा हुन आयो। हामीले चाहिँ 10मै दिँदाखेरि हाम्रो नगरपालिकालाई आर्थिक क्षति बेहोर्नु पर्ने कारणले हामीले गत वर्षको त अधिकतम रेटको हामीले त्यसलाई औसत निकाल्दा 14.1414 हुन आयो। त्यस कारणले अहिले हामीले त्यसलाई अझै बढाएर अलिकति बढाएर 15 बनाएर हामीले त्यसलाई दिने व्यवस्था गरेका हो। यो सबैको जानकारीको लागि मैले यति कुरा राखेँ। अब म अनि यो हाम्रो हेमकलाजीको यो पनि उहाँले एकदम असाध्यै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। यो हाम्रो योजनाहरूमा ढुवानी गर्दा केही नजिकका वडाहरू 9 नम्बरमा त समस्या हुँदैन, त्यहीँबाट उत्खनन हुन्छ गिटी बालुको। हामीलाई समस्या भनेको 10 नम्बर वडा र 11 नम्बर वडामा विशेष गरेर केही यहाँबाट ढुवानीका कारणले गर्दा यता प्राप्त गर्ने प्रति टालीभन्दा 1000 देखि 1200 सम्म महँगो पर्ने हुँदा योजनाको दर रेट र मूल्याङ्कन इस्टिमेट एउटै दर रेटमा हुने, उहाँ ढुवानी गरेर सामग्री पुग्दा महँगो पर्ने, यो कुरा हामी कार्यपालिकाको बैठकमा पनि पर्याप्त छलफल गरेका छौँ। त्यसलाई हाम्रो दर रेट जिल्ला दर रेट अनुसार नमिल्ने हुनाले हामीले त्यस्ता वडाहरूमा हामीले नगर कार्यपालिकाको बैठकले दर रेटमा केही हेरफेर गर्नुपर्ने हामीले सुझाव पेश गरेका छौँ र त्यसलाई हाम्रो प्राविधिकहरूको प्रतिवेदन आएपछि हामीलाई त्यसलाई प्राविधिकहरूले पनि यो कुरालाई मनन गर्नुभएको छ र यी जिल्ला दर रेटलाई यस्ता चाहिँ कुराहरूलाई हामीले प्राविधिकहरूको प्रतिवेदन अनुसार हामीले त्यसलाई हेरफेर गर्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अब नगरसभाका सदस्यज्यूहरू, यस नगरसभाका उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित महानुभावहरू, हामी यस नगरसभाको अन्त्यतिर आइसकेका छौँ। साधन स्रोतको उपलब्धताको आधारमा नगरसभा सदस्यज्यूहरूले उठाएका विषयवस्तुहरूलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउँदै यस नगरसभामा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाहरू, जनप्रतिनिधिहरू, कर्मचारी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो 16औं नगरसभा आज यही सम्पन्न भएको घोषणा गर्दछु र यो स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
दर्शकबिन, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवास बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 र 98 677 25 530मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी लक्ष्मण सापकोटालाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।